राम्रो मान्छे बन, असल मानिस बन, सधैँ आफ्नो कर्तव्यलाई पुरा गर अनि आफ्ना गुरुहरूको सन्देश, गुरुहरूको शिक्षालाई कहिल्यै पनि नभुल मेरा प्यारा शिष्यहरू। आज तिमी साना छौ, तिमीहरूको राम्रोसँग बोली पनि फुटेको छैन। तिमी तोते बोल्छौ, बल्ल बल्ल तिमी 4 वर्षमा हिँडिरहेका छौ। सानो सानो झोलामा कापी पेन्सिल बोकेर टुकुन टुकुन विद्यालयतिर पाइला चालिरहेका छौ। तिमीलाई शिक्षा, ज्ञान, सन्देश दिने हामी जस्ता गुरुहरूले दिने हो। बिस्तारै तिमी ठुला हुँदै जानेछौ। आजका कोपिला फुल भोलि ठुला हुनेछौ अनि सुवास छर्नेछौ। हरेक कामको लागि असल र राम्रो शिक्षा भएको हुनुपर्छ। यही शिक्षा नै सब कामको लागि महत्त्वपूर्ण अङ्ग हो। हरेक जागिर गर्नको लागि पढाइ कति कति पास भनी खुलाउनु पर्छ। त्यसकारण चाहे तिमी डाक्टर, चाहे इन्जिनियर, चाहे पाइलट, चाहे किसान त चाहे सामान्य व्यक्ति किन नहोस्, त्यसको लागि पनि शिक्षाबाटै सुरु हुन्छ। मेरा प्यारा शिष्य, तिमी आज सानै छौ, भोलि तिमी ठुलो व्यक्ति बन्न सक्छौ, नेता बन्न सक्छौ, मन्त्री बन्न सक्छौ, एउटा देश हाँक्ने ठुलै व्यक्ति बन्न सक्छौ। त्यो बेला तिमीहरूले हामी जस्ता गुरुहरूको योगदान कहिल्यै पनि भुल्नु हुँदैन। यदि यो योगदानलाई भुल्यौ भने जिउँदा गुरुहरूको आत्माले त सराप्ने नै छ, तर यस्तै शिक्षा दिँदा दिँदै आफ्नो ज्यान गुमाउनु भएका स्वर्गीय गुरुहरूको आत्माले पनि पक्कै तिमीहरूलाई सराप्ने छ। त्यसकारण मेरा प्यारा चेलाहरू, तिमीहरूले कहिल्यै पनि तिम्रो जीवनको सुरुवात हुँदादेखि तिमी शिक्षकका काखमा रहेर शिक्षा लिँदासम्मका ती दिनहरूलाई भुल्न हुने छैन। सधैँ हामीहरू जस्ता इमान्दार मेहनती गुरुहरूको योगदानलाई सम्झेर बोल्न सक्नुपर्छ। ल, तिमीहरूलाई हामी सम्पूर्ण शिक्षकहरूको, सम्पूर्ण गुरुहरूको एउटै आशीर्वाद छ बाबु नानीहरू। तिमीहरू कहिल्यै पनि आफ्नो कर्तव्यलाई बिर्सने छैनौ। सधैँ आफ्नो गुरुहरूको सम्मान गर्नेछौ। यो हामी सम्पूर्ण गुरुहरूको आशीर्वाद। हेर त, तिमीहरूप्रति गुरुहरूले गरेको मेहनत, तिम्रा हात समाएर क ख न न पढाउने, रोए काखमा राखेर भुलाउने, नजाने सिकाउने, नाच्न गाउन बोल्न पढ्न सिकाउने, सबैभन्दा धेरै समय आफ्ना शिष्यहरूसँग बिताउने, उनीहरूसँगै खुसी हुने, उनीहरूलाई खुसी गराउने, कति मेहनत गरेर तिमीहरूलाई आफ्नो जीवनमा आफ्नो जीवनको धेरै समय दिएर शिक्षा दिने गुरु, तिमी भविष्यमा देश चलाउने असल ठुलो व्यक्ति भए पनि आफ्ना गुरुहरूको योगदान चाहिँ कहिल्यै नभुल ल। हुन त हाम्रो देशमा तिनै शिष्यहरूले आज ठुलो भएपछि, देश हाँक्ने व्यक्ति भएपछि आफ्ना गुरुहरूको महानतालाई भुलेर उल्टै तिनै गुरुहरूलाई नै दोष लगाइरहेका छन्। आफ्ना अधिकारहरू खोज्नको लागि ती गुरुहरू बिचरा कति आन्दोलनमा हिँडिराख्नु परेको छ, हामीहरू कति आन्दोलनमा उत्रिरहनु परेको छ। तर बाबु नानीहरू, तिमीहरूले आफ्ना गुरुहरूको महानतालाई, मेहनतलाई, योगदानलाई तिमीहरूलाई तोते बोलीबाट सिकाउँदै सिकाउँदै काखमा राखेर भुलाउँदै पढाउँदै गरेका ती दिनहरूलाई भुल्यौ भने तिमीहरू राम्रो व्यक्ति बन्न सक्ने छैनौ। हामी जस्ता गुरुहरूको सधैँ तिमीहरूलाई आशीर्वाद छ। तिमीले कहिल्यै पनि आफ्नो कर्तव्यलाई बिर्सेर नबोल्नु। अनि तिमीहरू भविष्यमा जुन पेसा अँगाले पनि आफू माझी बनेर तिमीहरूलाई डुङ्गाबाट नदी तराई पारी पुर्याउने हामी जस्ता शिक्षक गुरुहरूले सबै तिमीहरूको सधैँभरि भलो चाहनेछौँ अनि सिङ्गो देशकै भलो चाहनेछौँ।